आज हामी अब चाँडै नै आउन लागेको एक्सन फिल्महरूको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र प्रेमगीत 3बाट। पछिल्लो समय प्रेमगीत 3 को चर्चा एकदमै धेरै हामी देख्न सक्छौँ। यो फिल्म यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ भने हाल प्रेमगीत 3 को धमाधम छायाङ्कन भइरहेको छ। प्रेमगीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेमगीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हाल यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। टिजरमा पनि हामीले प्रदीप खड्काको एक्सन लुक देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फुल एक्सनमा आधारित रहनेछ। त्यसैगरी प्रेमगीत 3 को पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ। उक्त पोस्टर पनि हामीले एक्सन लुक्समा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3मा हामीले प्रदीप खड्काको फुल एक्सन हेर्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले प्रदीप खड्कालाई प्रेमगीत 2मा एक्सनको अवतारमा देख्न पाइसकेका छौँ र दर्शकबिनहरूले प्रदीप खड्काको एक्सन पार्टलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू पछिल्लो समय प्रदीप खड्काको एक्सन हेर्नको लागि प्रेमगीत 3 कुरेर बसिरहेका छन्। प्रेमगीत 3 को हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। त्यसैगरी प्रेमगीत 3बाटै नवनायिका क्रिस्टिना गुरुङले डेब्यू गर्दै हुनुहुन्छ भने त्यसैगरी मनिष राउतले पनि डेब्यू गर्दैछन्। प्रेमगीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। प्रेमगीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुँदैछ भने यो फिल्मको ट्रेलर भने फागुन महिनामा सार्वजनिक हुनुभएको छ। त्यसैगरी अब चर्चा गरौँ आयो भैरव फिल्मको बारेमा। आयो भैरव फिल्मको पनि पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म पनि अब चाँडै नै निर्माण हुने भएको छ। आयो भैरव फिल्मलाई निखिल उप्रेतीले निर्माण गर्दैछन् भने यो फिल्म पनि एक्सनमा आधारित रहनेछ। आजभन्दा करिब 4 वर्ष अगाडि भैरव फिल्म देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो र त्यतिखेर भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसकेपछि भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिलले भैरव 2 निर्माण गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो भने पछिल्लो समय आएर निखिलले भैरव 2 फिल्मको नाम परिवर्तन गरेर आयो भैरव राखेका छन्। अब आयो भैरव फिल्म चाँडै नै निर्माण हुने भएको छ र आयो भैरव फिल्म 2077 मा देशभर रिलिज हुनुभएको छ। आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ। पछिल्लो समय निखिलको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब निखिलको चाँडै नै आयो भैरव फिल्म आउने भएको छ। पछिल्लो समय आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। निखिलले करिब 5 वर्षपछि भैरव फिल्मबाट कमब्याक गरेका थिए भने त्यसपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा काम गरेका थिए, तर भैरव फिल्म सुपरहिट साबित भएको थियो भने त्यसपछि रिलिज भएको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थिएन, जसको कारणले गर्दाखेरि पनि निखिलले यतिखेर एक वर्षभन्दा बढी ग्याप राखिसकेका छन्। अब निखिलको लगभग 1.5 वर्षको ग्यापपछि आयो भैरव फिल्म आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्मले त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। निखिलको लामो समयपछि फिल्म आउन लागेको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ। हजुरहरू नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। अनमोल केसीले होस्टेल फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि अनमोल केसीले पछाडि फर्केर हेर्न परिरहेको छैन। हालसम्म अनमोल केसीको 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसी पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अनमोल केसीको गत वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा पनि फिल्म नआउने भएको छ। अब अनमोल केसीको चाँडै नै ए मेरो हजुर 4 आउने भएको छ, जुन फिल्म 2077मा रिलिज हुनुभएको छ। 2077मा अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, ए मेरो हजुर 4 त्यसै गरी एन्टी हिरो। ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने एन्टी हिरो फिल्म एक्सनमा आधारित रहनेछ। एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने एन्टी हिरो फिल्ममा हामीले मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ भने भुवन केसीलाई पहिलोचोटि भिलेनको रूपमा देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एन्टी हिरो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। यस अगाडि पनि हामीले मेगा स्टार अनमोल केसीलाई क्री फिल्ममा एक्सनको अवतारमा देख्न पाइसकेका छौँ र दर्शकबिनहरूले क्री फिल्म हेरिसकेपछि अनमोल केसीको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो भने अनमोल केसीको सिक्स प्याक बडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर अनमोल केसीको एक्सन पार्ट पनि एकदमै धेरै चर्चामा रहेको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू फेरि पनि अनमोल केसीलाई एक्सनको अवतारमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब अनमोल केसीलाई चाँडै नै एक्सनको अवतारमा नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्ममा देख्न पाउनुभएका छन्। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म 2077मा देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू एन्टी हिरो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हजुरहरू अनमोल केसीको अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय विराज भट्टको एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लगभग 3 वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि एक्सन स्टार विराज भट्टको नयाँ फिल्म हेर्नको लागि विराज भट्टको फ्यानहरू यतिखेर एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब विराज भट्टको यही वर्षको माघ 24 गते नेपाली कथानक चलचित्र साङ्लो फिल्म देशभर रिलिज हुनुभएको छ। साङ्लो फिल्मको हाल एउटा गीत सार्वजनिक भइसकेको छ। गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर निकिता र विराजको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ र साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यसै फिल्मबाट नवनायिका निकिता चन्दकले डेब्यू गर्दै हुनुहुन्छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको पहिलो गीत सार्वजनिक भइसकेको छ। गीत हेरिसक्नु भएको दर्शकबिनहरूले गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ भने विशेष गरेर गीत सकिसकेपछि विराज भट्टको सिक्स प्याक बडी देखिन्छ। यतिखेर विराज भट्टको सिक्स प्याक बडी एकदमै धेरै चर्चामा रहिरहेको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब चाँडै नै आउन लागेको एक्सन फिल्म साङ्लो, आयो भैरव, एन्टी हिरो, त्यसै गरी प्रेम गीत 3, यी चारवटा फिल्महरूमध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।